हरूमा भन्दा पनि फाइनलमा अलिकति प्रेसर जस्तो देखिन्थ्यो तपाईँहरूलाई। के थियो स्ट्राटेजी अथवा अलि तनाव धेरै भएको, प्रेसर धेरै भएको हो कि के हो?
प्रेसर भन्दा पनि पहिला चाहिँ हामीले स्ट्रेट हानेको थियो हान्न त, तर त्यो टिम चाहिँ पछि पछिको गेमहरू चाहिँ धेरै राम्रो खेलेर त्यो नै फाइनल आएको थियो। तर त्यो माल्दिभ्सको टिम पनि धेरै राम्रो थियो। त्यसलाई जितेर फाइनल आएको हिसाबले चाहिँ यो टिम पनि राम्रो छ है, हामी केयरलेस गर्नु हुँदैन भन्ने हिसाबले चाहिँ खेलाएका थियौँ। तर सानसानो मिस्टेकहरू पनि हुँदा चाहिँ अलि आफूलाई चाहिँ के बिग्रियो के भयो भन्ने जस्तो भयो। अलिक प्रेसर चाहिँ थियो, तर राम्रो भयो लास्टमा चाहिँ।
टुर्नामेन्टभरिमा तपाईँहरूलाई सबैभन्दा गाह्रो गेम, अलिकति आफूलाई अप्ठ्यारो पर्यो, अलि जित्न गाह्रो भयो भन्ने गेम चाहिँ कुन थियो?
त्यो माल्दिभ्सको त्यो थाइल्यान्ड प्लेयर भएकोमा चाहिँ अलिक गाह्रो भएको थियो। त्यतिखेर चाहिँ बेस्ट अफ फाइभमा हामी जितेका थियौँ। हामी पोइन्ट माथि धेरै माथि लगे पनि फेरि उनीहरूले वात्तै भेट्न आएको थियो। त्यो बेला चाहिँ साह्रै गाह्रो भएको थियो।
इन्डिभिजुअल रूपमा उषाले दुईवटा नै अवार्ड जित्यो होइन, अब त्यसको उषाको पर्फर्मेन्सलाई चाहिँ के भन्नुहुन्छ?
राम्रो खेल्यो हामी, खेल्न त सबैजना राम्रो खेलेको हो र अब हाम्रो चारवटा चाहिँ नेपालमा ल्यायौँ, सबै राम्रो नै भएर नै
बिचमा काभा भलिबलमा गएर पनि तपाईँले मेडल जितेर ल्याउनु भएको थियो, त्यसपछि फेरि अहिले पुलिस टिमबाट मेडल लियो।
हजुर।
बिचको काभा अब चाहिँ पुलिस टिममा चाहिँ अब पुलिस टिमले यत्रो ठुलो मेहनत गरिरहेको छ, घरेलु भलिबलमा कहिले अफसेट डाउन हुन्छ होइन, यो जितले चाहिँ पुलिस क्लबलाई व्यक्तिगत रूपमा कस्तो कस्तो फाइदा हुन्छ क्लबलाई चाहिँ? अब?
राम्रो भएको, राम्रो खुसी भएको छ। अब अरू गेमहरूमा पनि यतिकै राम्रो पर्फर्मेन्स गर्नुपर्छ भन्ने र आफूलाई जिम्मेवारी अझै थपिएको जस्तो महसुस हुन्छ।
उहाँहरूको लागि पुनम चन्जुलाई धेरै धेरै बधाई। त्यसैगरी उषा भण्डारीज्यूलाई पनि धेरै धेरै बधाई छ। उषा भण्डारीज्यूलाई जोरदार तालीका साथ हामी सम्मान गरौँ। उहाँ यो होल काभा महिला फुटबल प्रतियोगिताको मोस्ट भ्यालुएबल प्लेयरको रूपमा पनि, भलिबल मोस्ट भ्यालुएबल प्लेयरको रूपमा पनि उहाँ सम्मानित हुनुभएको थियो। बेस्ट आउटसाइड हिटरको पनि उपाधि उहाँले जित्नु भएको थियो उषा भण्डारीज्यू। सरस्वती चौधरीज्यूलाई पनि अगाडि आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ र सरस्वती चौधरीज्यूलाई पनि धेरै धेरै बधाई। उहाँलाई पनि शिखर इन्सुरेन्सको तर्फबाट हामी 50,001 नगदबाट सम्मानित गर्दैछौँ, यो दोसल्लाबाट सम्मानित गर्दैछौँ र यो सर्टिफिकेट हस्तान्तरण गर्दैछौँ सरस्वती चौधरीज्यू। कोपिला राणाज्यूलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध। कोपिला राणाज्यूको लागि पनि जोरदार ताली। उहाँलाई पनि यो अद्भुत प्रस्तुतिका लागि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। सरस्वती कटेलज्यूलाई पनि अगाडि आइदिनुको लागि अनुरोध र सरस्वती उहाँ क्याप्टन पनि हुनुहुन्छ कमला पुन्जु, उहाँलाई क्याप्टनलाई धेरै धेरै बधाई पनि छ। उहाँको टिमले यस्तो उत्कृष्ट प्रदर्शनी गर्न सक्नुभयो, धेरै धेरै बधाई छ कमला पुन्ज्यूलाई। कामना विष्टज्यूलाई अगाडि आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ र कामना विष्टज्यूको लागि पनि जोरदार ताली एकपटक। हाम्रा खेलाडी कामना विष्टज्यूलाई धेरै धेरै बधाई। यसै गरी हाम्रा खेलाडी शान्तिकला तामाङज्यूलाई पनि अगाडि आइ यो सम्मान ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। शान्तिकला तामाङज्यूले यो भलिबल काभा महिला भलिबल प्रतियोगितामा बेस्ट लिबेरो पनि पाउनु भएको थियो। उहाँलाई धेरै धेरै बधाई छ शान्तिकला तामाङज्यूलाई। यसै गरी सहायक प्रशिक्षक सुशीला थापाज्यूलाई अगाडि आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। सहायक प्रशिक्षक सुशीला थापा म्यामलाई पनि धेरै धेरै बधाई हामी ज्ञापन गर्न चाहन्छौँ। सँगसँगै हामी प्रशिक्षक रूपेश कुमार विष्टज्यूलाई पनि जोरदार तालीले स्वागत गर्दै उहाँलाई अगाडि मञ्चमा आइदिनुको लागि हामी अनुरोध गर्दछौँ। टिम प्रशिक्षक कोच रूपेश कुमार विष्टज्यू, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँको प्रशिक्षणमा हाम्रा महिला खेलाडीहरूले उत्कृष्ट प्रदर्शनी गर्न सफल हुनुभयो।
लुपेश कुमार विष्ट प्रशिक्षकज्यूलाई धेरै धेरै धन्यवाद। टिम म्यानेजर श्रवण कुमार झाज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध। टिम म्यानेजर श्रवण कुमार झा टिमका व्यवस्थापक हुनुहुन्छ उहाँ। धेरै धेरै धन्यवाद श्रवण कुमार झाज्यूलाई। सँगसँगै फिजियोथेरापिस्ट भरत कार्कीज्यूलाई पनि अगाडि आइदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हाम्रा कति खेलाडीहरूको पेन दुखाइ कम पार्नमा उहाँले धेरै मद्दत गरिदिनु भयो होला। हाम्रो फिजियोथेरापिस्ट भरत कार्कीज्यूलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सायद हाम्रा खेलाडीहरूले अझ बढी ताली उहाँकै लागि बजाउनुहुन्छ होला है। अब हामी इन्डिभिजुअल प्लेयर्सहरूलाई पनि सम्मान गर्दैछौँ। उषा भण्डारीज्यूलाई अगाडि आइदिनुको लागि अनुरोध। मोस्ट भ्यालुएबल प्लेयर, एन्टायर कम्पिटिसनको मोस्ट भ्यालुएबल प्लेयर बन्न सफल हुनुभएकोमा शिखर इन्सुरेन्सको तर्फबाट 1,00,001 रुपैयाँ मोस्ट भ्यालुएबल प्लेयर सँगसँगै बेस्ट आउटसाइड हिटर, यो दुईवटा उपाधि विजय उषा भण्डारीज्यूलाई धेरै धेरै बधाई। उहाँको लागि जोरदार ताली एकपटक। यो सम्मानले यहाँलाई थप ऊर्जा प्रदान गरोस् भन्ने हाम्रो शुभकामना। सुमित्रा रेग्मीज्यू बेस्ट मिडल ब्लकर यसको उपाधि पाउन सफल हुनुभएको छ। बेस्ट मिडल ब्लकर सुमित्रा रेग्मीज्यू, निकै नै उत्कृष्ट प्रदर्शनी उहाँहरूले गर्नुभयो काभा महिला भलिबल प्रतियोगितामा। बेस्ट मिडल ब्लकर सुमित्रा रेग्मीज्यूलाई शिखर इन्सुरेन्सको तर्फबाट थप रु 50,001 रुपैयाँ र शान्तिकला तामाङज्यूलाई हाम्रो ट्रोफी पनि अगाडि आएको छ। Fantastic.
Distinguished members of Nepal Police Club, esteemed colleagues, dear friends, and all our lovely team. We are all here for you today. Thank you for giving us this opportunity to host you and recognize you. We are all so proud of you. The whole country is proud of you. It is with immense pride and joy that I stand before you today as the chairman of Shikhar Insurance to honor the extraordinary achievement of Nepal Police Club's women volleyball team. Your remarkable victory in Kava Women's Volleyball Championship 2024, bringing home the gold medal, is a testament of your dedication, hard work, and unwavering spirit. This victory is not a triumph for the team, but a proud moment for our entire nation. It showcases the strength, resilience, and talent of our athletes, and it inspires us to strive for excellence in our respective field. जस्तो अघि सदीक्षाजीले भन्नुभएको थियो, यहाँहरूको मेडल त सबले देख्छ, तर यहाँहरूले के के सेक्रिफाइस र के के त्याग गर्नुभएको छ त्यो सबैले देख्दैन, त्यो हामीले क्लबको अगाडि देखिन्छ। The team's success is a shining example of what can be achieved through teamwork, perseverance, and relentless pursuit of goals. On behalf of Shikhar Insurance, I extend our heartfelt congratulations to each member of the team.
किन ढिलो गर्यो? दाइ?
यो मेडल र यो तपाईँको मेडल र अवार्ड जुन ल्याउनु भएको छ, यसले चाहिँ नि भलिबल प्लेयर्सहरूलाई मात्रै होइन, देशको सब स्पोर्ट्सम्यानहरूलाई मोटिभेट गर्छ। धेरै धेरै धन्यवाद। यहाँहरूले विदेशमा नेपालको नाम र शान पनि बढाइदिनु भएको छ। धेरै धेरै धन्यवाद। अब मेरो भाषण चाहिँ नि अङ्ग्रेजीमा हो गर्न सुरु गर्छु।